संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक विमानस्थलभित्र सेवा सुविधा थप्ने काम सुरु भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा लगेज बेल्टको शुभारम्भ गर्दै मन्त्री भट्टराईले देशभित्र सञ्चालनमा रहेका सबै विमानस्थलमा यसै गरी सेवा थपिँदै जाने बताउनु भएको हो। काठमाडौँ लगायत देशभित्रका विमानस्थलहरूमा पर्यटन वर्ष 2020 लक्षित कार्यक्रम पनि लागू हुने बताउनुभयो। सरकार नागरिकलाई सेवा सुविधा दिन सधैँ तयार रहेको बताउँदै मन्त्री भट्टराईले आन्तरिक तर्फको विमानस्थलहरूको भौतिक संरचना र सेवाको विस्तार गर्दै लैजाने बताउनुभयो।
आन्तरिक उडानमा आउनुहुने यात्रु महानुभावहरूलाई सहज बनाउनेछ। उहाँहरूको ब्यागेजहरूलाई, लगेजहरूलाई सही ढङ्गले र छिटो ढङ्गले उहाँहरूले प्राप्त गर्नुहुनेछ। अब विमानस्थलका थप सेवा सुविधाहरू आगामी दिनमा हाम्रो बढ्दै जान्छ। अब काठमाडौँ बाहिरका आन्तरिक विमानस्थलहरू, डोमेस्टिक एयरपोर्टहरूमा पनि हामी अत्याधुनिक टर्मिनल भवनहरू, अहिले धेरै ठाउँमा हाम्रा टर्मिनल बिल्डिङहरू पुराना टाइपका छन्, त्यसको चाहिँ विस्तार गर्ने, एयरपोर्टकै प्याकेजमा विस्तार गर्ने, टर्मिनल भवनहरूलाई आधुनिक बनाउने र ती टर्मिनल भवनमा पनि यहाँ काठमाडौँमा पाएको सेवा सुविधालाई त्यहाँ पनि सेवा सुविधा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ। हामी पक्कै पनि नागरिक उड्डयनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा ठुलो ऐतिहासिक फड्को मार्ने दिशामा अगाडि बढ्दैछौँ।
शुक्रबारबाट सुरु भएको लगेज बेल्टले सेवाग्राहीको सामानको सुरक्षा हुने, लगेज छिटो प्राप्त गर्न सकिने विमानस्थल प्रशासनले बताएको छ। यसअघि यात्रु ओसार्ने गाडीको पछाडि झुन्डाएको कन्टेनरमा सामान ल्याउने गरिन्थ्यो र वायु सेवाका कर्मचारीले टिकटसँगै सामानमा लगाएको ट्यागको नम्बर सोधेर सामान जिम्मा लगाउने गरिन्थ्यो भने अब यो सबै झन्झट हटेको छ।